अच्छा, ओम शान्ति। सबैलाई स्वागत छ अर्ली मर्निङमै। सबैजना बाबाको लभमा लीन अवस्था भइबसिन्छ। लीन अर्थात् भक्ति मार्गमा यो मानिसहरूले के भन्दछन्, बाबाले बताउनुहुन्छ कि परमात्मामा लीन हुन्छ आत्मा भनेर भनिदिन्छन्। बाबाले के बताउनुहुन्छ, वास्तवमा आत्मा कहिल्यै पनि परमात्मामा लीन हुँदैन। आत्माको आफ्नै अस्तित्व जहिले पनि, अर्थात् आत्मा छुट्टै छ, परमात्मा छुट्टै। यो बाबाले स्पष्ट बताउनु भएको छ। त भक्ति मार्गको मानिसहरू जो छ, ओम शान्तिमा नआएको मानिसहरू स्पष्ट बताउनु पर्दाखेरि स्पष्ट तरिकाले यस ईश्वरीय ज्ञानमा नआएको मानिसहरूले के गर्दछ कि आत्मा परमात्मामा लीन भइजान्छ, अर्थात् आत्मा नै सकिने स्थिति बताइदिएछ। तर बाबाले बताउनुहुन्छ अहिले आएर आत्मा एकदम बिल्कुल अलग्गै छ र परमात्मा पनि अलग्गै हुनुहुन्छ। यो भिन्न भिन्न पार्ट छ आत्माको र परमात्माको। आत्माको पार्ट छ यहाँ यस संसारमा आएर म अहिले यस शरीर रूपी रथमा रहेर पार्ट प्ले गरिरहेको छु, अर्थात् म आत्मा यस धरती पर आउनु पर्दछ र यहाँ यस संसारमा आफ्नो रोल जो छ त्यो मैले खेल्नु नै पर्दछ। यो रोल मेटाउन सकिँदैन भन्नुभयो परमात्माले। त भक्ति मार्गमा जसले ईश्वरलाई चिन्नु भएको छैन उहाँहरूले के भन्नुहुन्छ कि आत्मा र परमात्मा भनेको उस्तै उस्तै हो पनि भनिदिन्छ, होइन, स्पष्ट नभएको हुनाले। र फेरि के भनिदिन्छ, आत्मा गएर परमात्मामा लीन हुन्छ, अर्थात् हराउँछ, त्यसैमा मिसिन्छ, यस्तो बताइदिन्छ। त्यस कारणले बाबाले के बताउनु भयो, यो भक्ति मार्ग र बाबाले दिनुहुने ज्ञानमा आकाश पातालको फरक छ, धेरै धेरै फरक छ। त यो विशेष ध्यान दिने कुरा यहाँनिर छ। त उनीहरूले बाबाले बताउनुहुन्छ भक्ति मार्गको मानिसहरूले भगवानलाई आफ्नै आफ्नै तरिकाले व्याख्या गरेको छ, शास्त्रवादीहरूले र पूजा गर्ने जो हुनुहुन्छ उहाँहरू सबैले र अन्य धर्मवालाहरूले त आफ्नै आफ्नै तरिकाले व्याख्या गरेको पाइन्छ। त अहिले बाबाले हामीलाई स्पष्ट बताउनु भयो कि अहिले हामीले अनुभव नै गऱ्यौँ राम्रोसँग कि परमात्मा र आत्मा अलग अलगै छौँ। बाबाले अनुभूति गराउनु भएको छ। परमात्मा हुनुहुन्छ भिन्नता बताउनु पर्दाखेरि, परमात्माको बारेमा भिन्नता बताउनु पर्दाखेरि परमात्मा सारा समय सृष्टिको 5000 वर्षको समय परमधाममा रहनुहुन्छ र अहिले सङ्गमको समयमा परिवर्तन गर्नको लागि पापाचार भ्रष्टाचार बढिसकेपछि यस संसारमा हामीलाई पढाएर सही शिक्षा दिएर ज्ञानी गुणी बनाएर नयाँ संसारको लायक बनाउनुहुन्छ। परमात्माको पाठ त्यो रहेको छ। पापाचार भ्रष्टाचारको टोटल अन्त्य गराउनुहुन्छ परमात्माले र नयाँ श्रेष्ठाचारी संसार अर्थात् सर्वश्रेष्ठ देवी देवताको राज्यलाई परमात्माले स्थापना गराउनुहुन्छ। परमात्माको सर्वोत्कृष्ट कार्य रहेको छ, अर्थात् मनुष्य आत्माहरूको जो दुःख अशान्तिलाई सदाको लागि मेटाउने परमात्माको श्रेष्ठ दिव्य कर्तव्य रहेको छ भने हामी मनुष्य आत्माहरू के गर्दछौँ? अहिले परमात्माले पढाउनुहुन्छ, पढ्दछौँ, ज्ञानी गुणी बन्दछौँ, जति सकियो आफ्नो पुरुषार्थले सकेसम्म भनौँ, आफ्नो बलबुद्धि बुताले भ्याएसम्म हामी गुणी बन्ने अभ्यास गरिरहेका छौँ, ज्ञानी बन्ने पनि अभ्यास गरिरहेका छौँ। अर्थात् ज्ञानी भन्नाले ज्ञानलाई बुझ्नु, अर्थात् आफूलाई जान्नु। सबैभन्दा पहिलो ज्ञान भनेकै आफूलाई म आत्मा हुँ भनेर जान्नु र परमात्मा आफ्नो पिता जो हुनुहुन्छ, शान्तिको सागर, आनन्दको सागर अनि ज्ञानको सागर र सर्वश्रेष्ठ सर्वशक्तिमान र नयाँ सृष्टिको रचयिता, सम्पूर्ण मनुष्य आत्माहरूलाई दुःखबाट मुक्त गरिदिनेवाला उहाँलाई हामीले यथार्थ तरिकाले जान्यौँ। तर संसारको मानिसहरूले के गर्दछ, यथार्थ तरिकाले जानेको छैन, आफ्नै आफ्नै व्याख्या पाइन्छ के। कसैले बाबाले बताउनुहुन्छ, कसैले आत्मा र परमात्मा एउटै हो पनि भनिदिन्छ। भनौँ न भक्ति मार्गमा मानिसहरूले बाहिरी संसारमा भगवान नजान्ने के भन्छ, जस्तै म यो बोल्दैछु नि यो पनि उहाँकै शक्ति हो हजुर भनेर भनिदिन्छ। यो हुनै सक्दैन। बाबाले बताउनु भयो नि, म बोल्ने आत्मा आफ्नै कुरा हो होइन, आत्मा आफै पनि बोल्न चल्न सक्ने यो क्षमता उसको जहिले पनि रहन्छ, तर सिर्फ के रहन्छ, ज्ञान रहँदैन। म आत्मा हुँ भन्ने ज्ञानै सकिन्छ। अहिले योभन्दा भनौँ न, यो ईश्वरीय ज्ञानमा आउनुभन्दा पहिला हामीलाई के थाहा थिएन कि म आत्मा हुँ भन्ने थाहा थिएन। अब मरेपछि त सकियो, खत्तम भयो, अब के गर्नु यो संसार अथवा देख्नै पाइँदैन भनेर त्यसरी यो हामीलाई यथार्थ मनमा त्यस्तो आउँथ्यो नि, मरेपछि त सकिगयो नि, यो हाम्रो त केही अस्तित्व रहेन, शरीर सम्झन्थ्यौँ हामीले। अहिले बाबाले त्यसबाट अलग भिन्न र परमात्मा र आत्माको बारेमा भिन्नताको एकदम महीन तरिकाले बाबाले हामीलाई पढाउनु भएको छ। र यो सब विशेष ध्यान दिने कुरा छ। हामी सबै बहुत बहुत भाग्यशाली बाबाले बताउनुहुन्छ। बाबाका बच्चाहरू ईश्वरका सन्तान, अर्थात् संसारमा सबै त ईश्वरका सन्तान हुन्, तर हामी विशेष ईश्वरका सन्तान रहेका छौँ। किनभने नि हामीले विशेष पार्ट प्ले गर्दछौँ। बाबाले स्पष्ट बताउनु भएको छ। हुन त अहिलेको संसारमा मानिसहरूले अब कोही प्राइम मिनिस्टर बनेको छ, कोही डक्टर्स इन्जिनियर्स बनेको छ, कोही साइन्टिस्टवाला बनेको छ, होइन, कोही मेडिकल लाइनमा आफूलाई भनौँ न स्थापित गरेको छ। र यो विभिन्न कुराहरूमा विभिन्न पार्ट प्ले गर्दा गर्दै पनि अहिलेको समयमा उनीहरू यस समयको विशेषता सम्पन्न आत्मा आफूलाई मान्दछन्। तर बाबाले बताउनुहुन्छ र हामीले अनुभव गऱ्यौँ, सबैभन्दा सर्वोत्कृष्ट शिक्षा भनेको ईश्वरीय शिक्षालाई लिन पाउनु, अर्थात् भगवानको ज्ञान लिन पाउनु। यति बेला हामीलाई बहुत सुन्दर ज्ञान भगवानले दिइरहनु भएको छ र जसबाट हामी यो संसारलाई परिवर्तन गर्ने निमित्त पनि हामी नै रहेका छौँ। खास बाबाले बताउनुहुन्छ, परिवर्तन गर्नको लागि पहिला तिमीहरू नै निमित्त बन्दछौ, अर्थात् स्वपरिवर्तन। स्वपरिवर्तन के छ? आफूमा कुविचार कुदृष्टिहरू खत्तम गर्नु, म भित्रको अहम भावना, वहम भावना, काम इच्छा, होइन, काम विकार जो हुन्छ नि, स्त्री देख्यो कि चञ्चल भइहाल्ने, त्यसपछि लिएर धन पैसा देख्यो भने सब मेरै भए हुन्थ्यो भन्ने, होइन, अनि लोभ लालचको कुरा गर्ने हो भने, मोहको कुरा गर्ने हो भने मेरो सन्तति र मैलाई सबै हुनुपर्ने यो सब कुराबाट बाबाले हामीलाई अलग गराउनु भयो र छुट्टै आत्मा हुँ भन्ने अवस्था अनुभव गर्न हामीले जान्ने बित्तिकै के हुन्छ, परमात्माको साथको फिल पनि बाबाले गराउनुहुन्छ। परमात्मा सदैव अशरीरी हुनुहुन्छ, यो सबैलाई अनुभव भएको कुरा छ, होइन। मानिसहरूले परमात्मालाई के सम्झेको छ, मन्दिरमा मूर्तिमा होइन परमात्मा हुनुहुन्छ भन्ने सम्झिएको छ। हिन्दूवालाहरूले र अरू अन्य अन्य धर्मवालाहरूले पनि आफ्ना आफ्नै धारणा बनाएको छ, जो कि उनीहरूको स्पष्ट रहेनछ कि स्पष्ट जानिएको कसैले पनि रहेनछ। र परमात्माले आफै आएर नै अहिले होइन, खुदा दोस्तोले आफै आएर हामीलाई बताउनु भयो। परमात्मालाई मान्यता पनि सही तरिकाले यसरी नजान्नाले के भयो, उनीहरू एक प्रकारले नजान्नाले नै संसारमा दुःख अशान्ति भएको छ। परमात्मालाई रियलमा नजान्नाले सबैभन्दा अज्ञानता भनेकै बाबाले बताउनुहुन्छ, परमात्मालाई नजान्नु नै सबैभन्दा अज्ञानता र महाभुल, भुलमा पनि महाभुल भनेको नजान्नु सबभन्दा ठुलो भुल। अनि परमात्मालाई नजान्नु महाभुल किन भनिएको छ त भन्दाखेरि, परमात्मालाई नजान्नु महाभुल किन भयो? यी परमात्माको बारेमा छुट्टा छुट्टै भिन्न भिन्नै जो एकदमै परमात्मालाई लालछना लगाउने कुराहरू गरिएको छ कि त्यहाँबाट महाभुल बुझिन्छ। जस्तै कि अब हेर्नुहोस् होइन, श्रीकृष्णलाई एकातिर परमात्मा अर्थात् भगवान भनेका छन् मानिसहरूले, र अर्कोतिर श्रीकृष्णले अब युद्धको मैदानमा यसरी मार्नु पर्दछ भनेर बताएको भनेर उनीहरूले त्यस्तो शास्त्र बनाएको। जस्तै कि युद्धको मैदानमा हजुर हामीले देख्दछौँ नि, हिन्दू शास्त्रमा जो हाम्रो श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले युद्धको मैदानमा अर्जुनलाई यसरी यसरी मार्नु पर्दछ भनेर सिकाएको देखाइन्छ। बाबाले के बताउनुहुन्छ परमात्माले कि भगवानले नै उठेर यसरी मार्नु पर्दछ भनेर सृष्टिमा कहिल्यै सिकाउने कुरा हुनै सक्दैन। It is impossible कुराहरू राखिदिएको छ त्यहाँनिर। आफै भनौँ न द्वैत चरित्र भन्छ यस संसारमा, त दुविधा त्यहाँबाटै सुरु भयो कि एकातिर परमात्मा भनिएको छ, श्रीकृष्णलाई भगवान भनिएको छ, अर्कोतर्फ भगवानले त्यहाँ युद्धको मैदानमा शिक्षा दिइरहेको देखाएको छ। जबकि युद्धको मैदानमा युद्ध गर्नुपर्ने हुन्छ, त्यहाँ शिक्षा लिने अप्सन नै हुँदैन त्यहाँनिर, होइन? नत्र शत्रुले एट्याक गरिदिइहाल्छ नि। बाबाले यो पनि बताउनुहुन्छ नि, शास्त्रको सार हामीलाई बाबाले नै सम्झाउनुहुन्छ कि शास्त्रमा जो त्यही लेख्नु नै गल्ती देखिन्छ, होइन? एकातिर भगवान बन्नु, भगवानले फेरि आफ्नै सृष्टिमा सन्तानलाई यसरी मार्नु पर्दछ भनेर सिकाउँदाखेरि त नमिलेको देखिन्छ। र त्यो देखेर नै त्यो हिंसा परमात्माले गर्न सिकाएको देखेर मानिसहरू अहिले हिंसक भएका छन्। यथार्थ कुरा त्यो रहेछ। संसारमा अहिले हिंसा किन भएको छ? कृष्णलाई के पनि दिएका छन्, भगवान भनेका छन्। फेरि 16,000 गोपिनी भगाएको बनाइदिएका छन्। जबकि श्रीकृष्णले सत्ययुगमा सर्वश्रेष्ठ राजाको पाठ बजाउनुहुन्छ, उहाँ राजकुमार हुनुहुन्छ र ठुलो भएपछि नारायण बन्नुहुन्छ, अर्थात् राजा राजगद्दी सम्हालेपछि उहाँ नारायण कहलाइनुहुन्छ भने उहाँले त्यो गोपिनी भगाउने स्वर्गमा त त्यस्तो हुँदै हुँदैन। यहाँ जस्तो होइन, यो केटीदेखि चञ्चल, त्यो केटीदेखि चञ्चल, त्यहाँ त्यो संस्कारै हुँदैन। अहिले नै त्यो संस्कार हामीले यहाँ अभ्यास गरेर आफूलाई आत्मा मात्रै सम्झिने, कसैलाई देहेको रूपमा नहेर्ने, यो अभ्यास सिकेको हुन्छ कृष्णले। त्यहाँ कृष्णले त्यो गर्ने त हुँदै हुँदैन भने एकातिर कृष्णले लडाइँ लड्न देखाएको। अनि त्यसरी के भयो, मानिसहरू अहिले अब जो बलात्कार, हत्या, हिंसा, रेपका केसहरू किन बढे त? त भगवान्ले त्यसो गरेको भनेर सिकाइदिएका छन् कि शास्त्रवालाहरूले। त फरक परेको त्यही छ है त। आजलाई यति नै छ। ओम शान्ति हजुर।